नमस्कार छ फेरि तपाईँहरूलाई यस मेरो च्यानलमा। म चाहिँ अहिले इटहरीबाट पश्चिम 5 किलोमिटर पश्चिम यो पकली कान्छी चोकमा छु। यो चाहिँ कान्छी चोकको बजार यही हो भने अनि यो कान्छी चोकको बजारहरू यहीँनिर पर्छ। अनि यो बाटो चाहिँ फास्ट ट्र्याकको बाटो हो, जुन अहिले आर्मीले खन्दैछ 12 पत्लैयाको बाटो फास्ट ट्र्याकको बाटो हो। यो चाहिँ उद्घाटन हुन बाँकी छ। यहाँ अगाडि पुलहरू बन्दैछ। यहाँ हामी सिधै जाने भने चाहिँ कालाबन्जारतिर हुँदै यहाँ चतरा हुँदै चाहिँ हामी उदयपुरतिर निस्कन्छौँ भने यो बाटो, यो चाहिँ कान्छी चोकको बजार यो हो। अनि म हजुरहरूलाई आज चाहिँ यो कान्छी चोकबाट लगभग 2 किलोमिटरको दूरीमा रहेको एकदमै आकर्षक दुईवटा घडेरी देखाउन गइरहेको छु। र पुरानो प्लटिङ छ अनि पुरानो प्लटिङ र एकदम उहाँलाई जरुरी परेको हुनाले चाहिँ एकदम सस्तो रेटमा चाहिँ बिक्रीमा राख्नुभएको छ। र चाहिँ तपाईँहरू इच्छुकले डाइरेक्ट उहाँ जग्गा धनीलाई नै यहाँ स्क्रिनमा दिएको नम्बरमा सिधै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। तपाईँले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरिकन उहाँलाई रेटको बारेमा बुझ्न सक्नुहुनेछ। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला म अनुरोध गर्दछु। र यो चाहिँ कान्छी चोकको बजार हो। यहाँसम्म चाहिँ बाटो बनिसकेको छ भने यहाँबाट तल चाहिँ यो पुरानो बस्तीहरू छ, यहाँ चाहिँ बाटो बन्नु बाँकी छ। र चाहिँ यहीँ अगाडि जाने भने चाहिँ पूर्व पश्चिम राजमार्गको हाइवे चाहिँ यहीँ अगाडि पर्छ। म चाहिँ अहिले तेत्रो चोकमा आइपुगेको छु। यो चाहिँ तेत्रो चोक हो भने यता हामी सिधै माथि जाने भने चाहिँ कालाबन्जार लगभग 5 किलोमिटरमा हामी कालाबन्जार पुगिन्छ भने यो चाहिँ यता 2 किलोमिटर जाँदाखेरि चाहिँ हामी कान्छी चोकमा पुगिन्छ। मैले देखाउन गइरहेको जग्गा चाहिँ यहीँ अगाडि हो, तपाईँले देख्न सक्नुहुन्छ। यो घरको ठुलो ठुलो घरको जस्ट अगाडि साइडमा छ। यो देखिएको जग्गा एउटा चाहिँ साग रोपेको जग्गा छ भने एउटा चाहिँ खाली जग्गा, दुईवटा जग्गा हो। र यहाँको ठेगाना भन्दाखेरि चाहिँ यो चाहिँ रामधुनी नगरपालिका वार्ड नम्बर 3 मा जिल्ला सुनसरी पर्छ भने यहाँ चाहिँ इटहरी चोकबाट 8 किलोमिटरको दूरीमा चाहिँ हामी आइपुगिन्छ भने कान्छी चोकबाट 2 किलोमिटर उत्तर कालाबन्जार जाने बाटो, पिच बाटो कान्छी चोकबाट 2 किलोमिटर हामी उत्तर जाँदाखेरि चाहिँ यहाँ आइपुगिन्छ। अनि यो चाहिँ एकदम बस्नुको लागि अहिलेको लागि लोकेसन पनि एकदम राम्रो लोकेसन ठाउँमा छ। थोरै पश्चिम उत्तर साइडमा रहेको यो बोर्डिङ एउटा तपाईँले देख्न सक्नुभयो। यो बोर्डिङ चाहिँ यहाँको युनिक बोर्डिङ स्कुल हो। यहाँ बच्चा बच्ची पढाउनलाई पनि यहाँ सजिलो हुनेछ। यहाँ घर बनाउने जग्गा किनेर घर बनाउनु भएको खण्डमा यहाँको यो अगाडि देखेको घर चाहिँ यो ठुलो हाइवे, यो फास्ट ट्र्याकको हाइवेको यो कालाबन्जार जाने हाइवेको बाटो हो भने यहाँ वरिपरि घरहरू यस्तो छ, बस्तीहरू घरहरू बन्ने क्रम जारी छ, यहाँ बन्दै गरेको छ। र यहाँ थोरै माथि चाहिँ यहाँ बोर्डिङ स्कुल छ भने यतातिर पनि यहाँ घरहरू बनेको छ। लगभग घरहरू बनिसकेको ठाउँमा छ भने अनि यो अगाडिको चाहिँ यो फास्ट ट्र्याकको नयाँ हाइवे उद्घाटन हुन बाँकी छ। यहाँ अगाडिको पुलहरू बन्दैछ। यता चाहिँ दक्षिण साइड पऱ्यो भने यो दक्षिण पर्छ। अनि यो जग्गा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, एउटा यही जग्गा हो। अनि यो चाहिँ प्लटिङको बाटो चाहिँ यहाँ निकास भएर यो भेन अगाडिबाट उता बाहिर हाइवेमा गएको छ। लोकेसन एकदम राम्रो लोकेसनमा छ, तर जग्गा चाहिँ अलिकति नमिलेको जग्गा छ।
यो उत्तर मोहडा भएको दुई टुक्रा जग्गाहरू मैले त हजुरलाई देखाएँ। अनि एउटा चाहिँ 10 धुर छ भने एउटा चाहिँ 11.75 धुर जग्गा छ।
जग्गाको नक्सा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। जग्गा चाहिँ यो 552 र 550 किता नम्बर छ भने यो चाहिँ बाटो चाहिँ 14को मात्रै छ, पुरानो प्लटिङ हो। अनि यहाँको अहिलेको किनबेच चाहिँ जग्गाको दाम चाहिँ प्रति धुर 1,50,000ले चलिएको छ भने तर त्यो दाममा होइन, एकदमै मिलाएर चाहिँ दिने, उहाँको जरुरी परेको हुनाले एकदमै मिलाएर दिने भन्नुभएको छ। र डाइरेक्ट तपाईँले चाहिँ जग्गा धनीसँग सम्पर्क गर्न सक्नुहुनेछ। यो स्क्रिनमा दिएको नम्बरमा तपाईँले डाइरेक्ट कल गरिकन उहाँलाई सिधै जग्गा धनीसँग सम्पर्क गरिकन रेटको बारेमा कतिसम्म लिने दिने बारेमा हजुरहरूले आफैले बुझ्न सक्नुहुनेछ। र यहाँ जग्गा धनीको नम्बर स्क्रिनमा दिएको छ।